चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंको अवसरमा लमजुङको गाउँ सहरमा विशेष मेला लागेको छ। धार्मिक रूपले महत्त्वपूर्ण रहेको कालिका मन्दिरमा यस वर्ष पनि हजारौं भक्तजनहरूको भिड लागेको थियो। गाउँ सहर स्थित कालिका मन्दिरमा परम्परागत रूपमा सरकारी तथा व्यक्तिगत रूपमा बलि चढाउने गरिन्छ। शाह वंशको पुरानो दरबारमा रहेको कालिका मन्दिरमा पहिला पहिला राजाले मात्र पूजा गर्ने गर्थे। विक्रम सम्वत 1550 असारमा कुलमण्डन खाँका छोरालाई ल्याएर राजा बनाएपछि कालिका मन्दिर स्थापना गरी पूजाआजा गर्न थालिएको हो। राज्य एकीकरण भएपछि सो मन्दिरमा राजाको नाउँमा पूजाआजा हुँदै आएकोमा गणतन्त्र आएपछि जनताको नाउँमा पूजा गर्न थालिएको छ। गणतन्त्रपछि जनताको नाउँमा पूजा गर्ने गरिए पनि राजाले बसाएको चलन भने अझै हटेको छैन। राजदरबारमा पठाइने प्रसाद शीतल निवासमा पठाउन थालिएको छ, तर पूजाआजामा कुनै परिवर्तन भने आउन सकेको छैन। वर्षै साल गुठी संस्थानबाट मन्दिरमा चढाउन भेटी, प्रसाद र बलिको व्यवस्था हुँदै आएको छ। यसअघि मन्दिरको प्रसाद राजालाई पठाइने गरिएकोमा गणतन्त्र आएपछि राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपतिलाई पठाउन थालिएको हो। मालपोत कार्यालय लमजुङका अनुसार सरकारका मुख्य सचिव, गुठी संस्थानका अध्यक्ष, गुठी प्रशासक, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव, भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक लगायतलाई प्रसाद पठाइन्छ। मन्दिरमा व्यक्तिगत रूपमा बलि चढाउन तथा पूजाआजाका लागि लमजुङ लगायत तनहुँ, कास्की, गोर्खा, चितवन, काठमाडौँ लगायत अन्य क्षेत्रका भक्तजनहरू आउने गरेको पुजारी माधव बरालले जानकारी दिनुभयो। बडा दशैंका अवसरमा 10 दिनसम्म पूजा अर्चना गरिने सो मन्दिरमा चैते दशैंमा भने 8 दिनसम्म विशेष पूजा गरिन्छ। चैत्र शुक्ल प्रतिपदादेखि षष्ठीसम्म दैनिक एउटा बलि दिइन्छ भने सप्तमीका दिन 4वटा बलि दिने गरिएको छ। त्यस्तै सप्तमीको साँझ विशेष पूजा गरिने र अष्टमीको दिन बिहानैदेखि पूजाको घुइँचो लाग्ने मन्दिरका मुख्य पुजारी माधव बरालले बताउनुभयो।
मेरो नाम माधव प्रसाद बराल, यस कालिकाको मूल पुरोहित। अहिले मेरो आमा बितेको कारणले म बाहिर बसेर सहयोग गरिरहेको छु र 16 गतेबाट हाम्रो घटस्थापना पर्व पूजा, यो अष्टमी पर्व पूजा सुरुवात भयो। त्यसअनुसार हामीले विधिपूर्वकको घटस्थापना गरी त्यो दिनमाबाट चाहिँ नियमित पूजाहरू आज गर्दैछौँ र आज सप्तमीको दिनमा विशेष गरेर दिउँसो बलिहरू काटमार हुँदैन, नियमित पूजा मात्रै हुन्छ र बेलुका दीप सारेर मात्रै पूजा हुन्छ र बेलुका करिब करिब 9-10 बजीतिर चाहिँ आजको काटमार पूजाहरू हुन्छ। भोलि अष्टमीको दिनमा विशेष गरेर हाम्रो नियमित पूजाहरू दैनिक रूपमा हुनको साथै विशेष पूजाहरू अरू पनि षोडशी पूजाहरू लगायतका गरिन्छ र हामी मौलामा बाहिर करिब 11:30 बजीतिर निस्किन्छौँ र त्यसमा विभिन्न ठाउँबाट पञ्चबली आउँछौँ। कमसेकम हजारौँ मान्छेहरू गत वर्षको तुलनामा हजारौँ मान्छेहरू आएर अनि बत्ती बाल्ने, मन्दिरमा आकर्षण गर्ने पञ्चबलीहरू, बोका बलि, कुखुरा बलि, परेवा बलिहरू प्रशस्त लिएर चाहिँ मान्छेहरू आउँछन् र यसरी बेलुका पूजा समाप्त गरिन्छ।
त्रेता युगमा भगवान रामले रावणलाई मारी पृथ्वीको भार कम गराएको स्मृतिमा र देवी दुर्गाले महिषासुर राक्षसको वध गरेको सम्झनामा चैते दशैं मनाउने गरिन्छ। यस अवसरमा देवी कालिकाको विशेष पूजा अर्चना हुने गर्दछ। चैते दशैंको अष्टमीको दिन लमजुङको गाउँ सहर कालिका मन्दिर अथवा लमजुङ दरबारमा विशेष मेला लाग्ने गर्छ। मेला भर्नको लागि जिल्लाका विभिन्न स्थानबाट, त्यसैगरी जिल्लाका विभिन्न स्थान र छिमेकी जिल्लाबाट पनि मेला भर्न आउने भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। मनोकांक्षा पूरा हुने जनविश्वास रही आएकाले टाढा टाढाबाट पनि पशु बलि दिनको लागि त्यसैगरी पञ्चबलि लिएर आउने प्रचलन रहेको छ। यो वर्ष पनि लमजुङको गाउँ सहर कालिका मन्दिरमा पञ्चबलि दिने भक्तजनहरूको भिड देख्न सकिन्थ्यो। बाजा गाजा सहित मन्दिरमा प्रवेश गरी विशेष पूजाआजा गरी पशु बलि दिएर फर्कने क्रम बढ्दछ। यसले गर्दा गाउँ सहर कालिका मन्दिरको महत्त्व झनै बढाएको छ। के वृद्ध, के बालक, के युवा युवती, सबै उमेर समूहका मानिसहरू गाउँ सहरको चैते मेला दशैं भर्नको निम्ति टाढा टाढाबाट आउने गर्दछन्।